जय श्री राधे, जय श्री कृष्ण। फेसबुक युट्युब मार्फत मलाई हेरिरहनुहुने समस्त प्यारा भक्तजनहरूमा हजुरहरू सबैजनामा एकमुष्ट प्रेममय राधे राधे अर्पण गर्न चाहन्छु। र भक्त सज्जनहरू, भाद्र महिनाको शुक्ल पक्षको पञ्चमी तिथि, जुन दिनलाई हामी ऋषि पञ्चमी तिथि पनि भन्दछौँ र यसै दिन सम्पूर्ण आमा दिदी बहिनीहरूले ऋषि पञ्चमीको पूजा गर्ने, व्रत गर्ने पनि एउटा धार्मिक महत्त्व रहेको छ। र भक्त सज्जनहरू, यो चोटि ऋषि पञ्चमी व्रत भने मिति 2078 साल भाद्र महिनाको 26 गते, तदनुसार 2021 सेप्टेम्बर 11 तारिक शनिबारको दिन परेको छ। र भक्त सज्जनहरू, अब हामी कुरा गरौँ ऋषि पञ्चमीको महिमा र महत्त्वको बारेमा। हजुर, हामी सबैलाई विदितै छ, यो दिन हरितालिका तीजको अन्तिम दिन पनि हो। र भक्त सज्जनहरू, यो दिन विशेष गरी रजस्वला भइसकेका आमा दिदी बहिनीहरूले व्रत गर्ने, सप्त ऋषिको पूजन गर्ने पनि एउटा वैदिक परम्परा रहेको छ। र यो दिन विशेष गरेर नारीहरूको शरीरमा भएको मासिक धर्म भयो, रजस्वला भएको अवस्थामा गरेका छुवाछुत जस्ता पाप निवृत्तिको लागि पनि व्रत बस्ने एउटा धार्मिक विधान रहेको छ। र भक्त सज्जनहरू, त्यति मात्र होइन, एक वर्षसम्म आमा दिदी बहिनीहरूले जान अन्जानमा गरेका छुवाछुत हुन्छन् र जान अन्जानमा नखाने कुराहरू खाइएका हुन्छन्। यी सबैको प्रायश्चित गर्ने विधान भनेकै ऋषि पञ्चमी हो। यानि कि मनमा भएका विकारहरू भए, मनमा भएका उथलपुथलहरू भए अथवा मनमा भएका नराम्रा भावनाहरू पनि यस ऋषि पञ्चमीको पूजा गर्नाले, व्रत गर्नाले अवश्य नष्ट हुनेछ भनेर पनि धेरै शास्त्रमा वर्णन गरिएको छ। र भक्त सज्जनहरू, अब ऋषि पञ्चमीको बेला आयो। यदि ऋषि पञ्चमीको बेलामा आफ्ना पत्नीहरू मासिक धर्म भए, रजस्वला भए भने चाहिँ यस्तो अवस्थामा के गर्ने त भन्दा, यस्तो अवस्थामा आफ्नो पत्नीको पाप निवृत्तिको लागि स्वयं पतिदेवले पनि बिहानै उठेर विधि विधानले स्नान गरेर ऋषि पञ्चमीको पूजा गर्दै ऋषि पञ्चमीको व्रत गर्न सक्नुहुनेछ। पतिदेवले पनि आफ्नो पत्नीका लागि यो व्रत गर्न सकिनेछ। र भक्त सज्जनहरू, अब यो ऋषि पञ्चमीको व्रत चाहिँ कस्ता अवस्थामा गर्ने त भन्दाखेरि, यदि कुमारी स्त्रीहरूले पहिलोचोटि मासिक धर्म भएको छ भने 12 दिनमा, दोस्रोचोटि मासिक धर्म भएको छ भने 7 दिनमा अथवा धेरैचोटि मासिक धर्म भइसकेको छ भने 5 दिनमा ऋषि पञ्चमीको व्रत पूजा गर्न सकिनेछ। र भक्त सज्जनहरू, यो व्रत पूजाको विधि विधानहरू धेरै लामो छ। यो दिन आमा दिदी बहिनीहरूले के गर्ने त भन्दा केही सामानहरू जुटाउनु पर्ने हुन्छ। गोबर जुटाउनु पर्दछ, सप्तम मृत्तिका जुटाउनु पर्दछ, 7 ठाउँको माटो, हात्तीको पाउको माटो भयो, नदीको सङ्गमको माटो भयो, तलाउको माटो भयो, धमिराको माटो भयो, गौशालाको माटो भयो, घोडाशालाको माटो भयो, यी माटोहरू चाहिँ आमा दिदी बहिनीहरूले यो दिन जुटाउनु पर्दछ। र विशेष गरी 360वटा दत्युन जुटाउने, अपमार्गहरू जुटाउने र बिहानै समयमा नदीको किनारमा जाने अथवा तलाउमा जानु पर्दछ। र नदीको किनारमा पुग्ने, तलाउमा पुग्ने, त्यहाँ पुगेर एकचोटि नदीलाई प्रणाम गर्ने, पूर्व या उत्तर मुख फर्केर चाहिँ हातमा तिल कुश लिएर चाहिँ आमा दिदीबहिनीहरूले सर्वप्रथम त सङ्कल्प गर्नुपर्ने हुन्छ। सङ्कल्प गर्दाखेरि यदि ब्राह्मण देवता साथमा हुनुहुन्छ भने त ब्राह्मण देवताहरूले संस्कृत सङ्कल्पद्वारा सङ्कल्प गराइदिनुहुनेछ, अथवा ब्राह्मणहरू साथमा हुनुहुन्न भने पनि हजुरहरूले मनद्वारा नै सङ्कल्प गर्न सक्नुहुनेछ कि आज म ऋषि पञ्चमीको व्रत गर्दैछु, मैले जान अन्जानमा गरेका सम्पूर्ण पापहरू मेरो निवृत्ति होस् है भनेर हजुरहरूले मनद्वारा सङ्कल्प गर्नुपर्ने हुन्छ। र सङ्कल्प गरिसके पछाडि त्यो 360वटा दत्युन जुन छन् ती 360वटा दत्युनलाई मुखमा हाल्दै टोक्ने, त्यसले दाँत माझ्ने र हजुरहरूले भेला पार्नु भएको जुन गोबर भयो, माटो भयो, यी सम्पूर्ण सामग्रीहरू चाहिँ हजुरहरूले आफ्नो शरीरमा दल्नु पर्दछ। 360 पल्ट शरीरमा दल्ने अनि 360 पटकै स्नान गर्ने भन्ने एउटा विधि रहेको छ। र यो सम्भव भएन भने पनि हजुरहरूले गोबर भयो, माटो भयो, आफ्ना शरीरका सम्पूर्ण अङ्गहरूमा चाहिँ हजुरहरूले स्पर्श गराउनु पर्ने हुन्छ 360 पल्ट। विशेष गरी गुप्त अङ्गहरूमा पनि हजुरहरूले स्पर्श गराउनु पर्ने हुन्छ र यी सम्पूर्ण माटोहरू, गोबरहरू हजुरहरूले स्पर्श गराउने 360 पल्ट स्पर्श गराउँदै 360 पटकै स्नान गर्ने एउटा विधि रहेको छ। र यस्तो प्रकारले सम्भव भएन भने पनि 360 पल्ट चाहिँ आफ्नो शरीरको अङ्गहरूमा यी गोबर भए, माटो भए, सप्तम मृत्तिकाहरू भए, यी चिजको स्पर्श हजुरहरूले गराएर चाहिँ अनि स्नान गर्नुपर्ने हुन्छ। स्नान गरिसकेर हजुरहरूले शुद्ध वस्त्र धारण गर्नुहोला। शुद्ध वस्त्र धारण गरिसकेर हजुरहरूले घर फर्केर आउने र घर फर्केर आएर आफ्नो पूजास्थलीमा गएर आफ्नो नित्य पूजा, जप पूजा जो गर्नुहुन्छ हजुरहरूले नित्य पूजा पनि गर्नुपर्ने हुन्छ। र नित्य पूजा सकेर भक्त सज्जनहरू मध्याह्न कालमा आमा दिदीबहिनीहरूले सामूहिक पूजा गर्न पनि सक्नुहुनेछ। यदि सामूहिक पूजा गर्न सम्भव भएन भने हजुरहरूले घरैमा पनि यी विधि विधान अनुसारले हजुरहरूले सप्त ऋषिहरूको त्यो दिन पूजन गर्न सक्नुहुनेछ। यदि हजुरहरू सामूहिक पूजा गर्दै हुनुहुन्छ भने त कुनै गुरु ब्राह्मण देवतालाई निमन्त्रणा गर्नुपर्यो। निमन्त्रणा गरेर अनि हजुरहरूले दीप कलश गणेशको स्थापना गरेर र एउटा थालीमा सप्त ऋषिहरूलाई स्थापना गरेर सकिन्छ भने त सप्त ऋषिहरूको प्रतिमा राखेर हजुरहरूले पूजन गर्न सक्नुहुनेछ। यदि प्रतिमा राख्न सम्भव भएन भने पनि कुशको सप्त ऋषिहरू हजुरहरूले निर्माण गरेर र सप्त ऋषिको साथमा चाहिँ हजुरहरूले अरुन्धती सहित स्थापना गरेर चाहिँ विधि विधानले हजुरहरूले पूजा गर्नुपर्ने हुन्छ भक्त सज्जनहरू। विशेष गरी सप्त ऋषिहरूमा कश्यप ऋषि हुनुभयो, अत्रि ऋषि हुनुभयो, वशिष्ठ ऋषि हुनुभयो, गौतम ऋषि हुनुभयो, भरद्वाज ऋषि हुनुभयो, विश्वामित्र ऋषि हुनुभयो, जमदग्नि ऋषिहरू हुनुभयो। उहाँहरूको विशेष गरी हजुर हामीले पूजा आराधना र स्तुति यो दिन गर्नुपर्दछ। उहाँहरू सबैजना भनेका यस आकाशमा रहेको ध्रुव ताराको वरिपरि घुम्ने सात ताराहरूलाई नै हामीहरूले सप्त ऋषि भन्दछौँ र सप्त ऋषिको साथमा हजुर हामीले अरुन्धतीको पनि पूजा आराधना र स्तुति गर्नुपर्दछ। र भक्त सज्जनहरू, सप्त ऋषिको हजुर हामीले स्थापना गर्ने, सप्त ऋषिको स्थापना गरेर हजुर हामीले कर्मपात्रको निर्माण गर्नुपर्दछ। तिलानी पानी बनाउने, तिलानी पानी बनाइसकेर त्यो ठाउँलाई शुद्ध गरेर, त्यो भूमिलाई शुद्ध गरेर भूमिको पूजन हजुर हामीले गरेर अनि त्यो स्थापना गरेका सप्त ऋषिका प्रतिमाहरू भए अथवा कुशको प्रतिमा हजुर हामीले जेले बनाएका छौँ ती सम्पूर्ण कुशका प्रतिमाहरूलाई हामीहरूले मन्त्रसहित त्यसलाई प्राण प्रतिष्ठा गरेर आवाहन गरेर कुशको आसन राखेर चन्दन भयो, अक्षता, फुल, तिल, जौ आदिले विधिवत पूजा हजुर हामीले गर्नुपर्दछ। पाद्य, अर्घ, आचमन, पुनराचमन, पञ्चामृत, मधुपर्क, शुद्ध जल जस्ता हजुरहरूले सामग्रीहरू चढाएर चाहिँ एकदमै श्रद्धा राखेर, एकदमै भाव राखेर हजुरहरूले यो दिन पूजन गर्नुपर्ने हुन्छ। र यस्तो प्रकारले चन्दन, अक्षता, फुल आदिले पूजन गर्ने हजुरहरूले र पूजन गरिसकेर हजुरहरूले धूप गर्ने, बाती देखाउने, धूप बाती गरिसकेर हजुरहरूले नैवेद्य चढाउने, पान चढाउने, सुपारी चढाउने, माला चढाउने, वस्त्र चढाउने, जे जे सामग्रीहरू हजुरहरूले जुटाउन सक्नुहुनेछ एकदमै श्रद्धाले, एकदमै भावले यस्तो प्रकारले हजुरहरूले सप्त ऋषिको पूजन गर्नुपर्ने हुन्छ। र यदि सम्भव हुन्छ भने सप्त ऋषिका साथमा भएकी अरुन्धतीको पनि अत्यन्त श्रद्धा भावले हजुरहरूले पूजन गरेर केही श्रृङ्गारका सामानहरू पनि हजुरहरूले चढाउन सक्नुहुनेछ। एकदमै श्रद्धा राखेर हजुरहरूले यो दिन पूजन गर्नुहोला। र यस्तो प्रकारले पूजन गरिसके पश्चात हजुरहरूले चाहिँ परिक्रमा गर्नुपर्ने हुन्छ। परिक्रमा गर्ने विधान छ भक्त सज्जनहरू। हजुरहरूले जुन स्थानमा सप्त ऋषिको पूजन गर्नुभयो त्यहाँ एउटा वेदी बनाइएको हुन्छ। त्यही वेदीको वरिपरि आफ्नो पाउलाई नउचालिकन हजुरहरूले परिक्रमा गर्ने विधान बताइएको छ। जति सक्नुहुन्छ, अब विधिले त 360 पटक परिक्रमा गर्नुपर्छ भनेर भनेको छ, तर यति साह्रो त हजुरहरूले नसके तापनि जति सम्भव हुन्छ हजुरहरूले भगवत भजन गाउँदै, भगवत स्मरण गर्दै हजुरहरूले सप्त ऋषिको परिक्रमा गर्नुपर्ने हुन्छ। र यस्तो प्रकारले परिक्रमा गर्ने, परिक्रमा गरिसकेर हजुरहरूले आरती गर्ने, गर्ने, आरती पुष्पाञ्जली गरिसके पश्चात हजुरहरूले व्रतको पूर्णको लागि पूर्ण पात्रो दान गर्न सक्नुहुनेछ। बोलाएका ब्राह्मण आदिलाई दक्षिणा आदि प्रदान गर्न सक्नुहुनेछ। र तत्पश्चात हजुरहरूले यो दिनको व्रत महिमाको कथा श्रवण गर्नुपर्ने हुन्छ। र भक्त सज्जनहरू, मासिक धर्म भनेको आमा दिदीबहिनीहरूको यो रजोदर्शन, सृष्टि उत्पादनका लागि नयाँ सृष्टिको खानी र यस्तै गरी सन्तान उत्पादनको लागि दक्ष र ऋषिहरू पनि जो हुनुहुन्छ उहाँहरू त्रिकालदर्शी हुनुहुन्छ, मन्त्रद्रष्टा हुनुहुन्छ। उहाँहरूको चाहिँ साधना हामीहरूले यो दिन गर्नुपर्दछ। पूजन गर्ने एउटा यो दिन परम्परा रहेको छ। र भक्त सज्जनहरू, विशेष गरी जसका आमा बुबाहरू हुनुहुन्न, बितिसक्नु भएको छ भने त्यस्ता पुत्रहरूले पनि यो दिन विधिवत स्नान गरेर अरुन्धती सहित सप्त ऋषिहरूको पूजा गर्दा हुन्छ। र यस दिन पूजा गर्नाले यदि आमा बुबा कुनै कुकर्मको कारणले गर्दाखेरि दुर्गतिलाई प्राप्त गर्नुभएको छ भने पनि उहाँहरूको अवश्य उद्धार हुन्छ भन्ने एउटा धार्मिक मान्यता पनि रहेको छ। र यो दिन विशेष गरी आमा दिदीबहिनीहरूले कुशका चिजहरू धारण गर्नु अत्यन्त शुभ मानिन्छ। कुशको औँठी धारण गर्नु शुभ मानिन्छ। कुशका बालाहरू बनाएर चाहिँ आमा दिदीबहिनीहरूले यो दिन धारण गर्नु अत्यन्त शुभ मानिदछ। र भक्त सज्जनहरू, यो दिन आमा दिदीबहिनीहरूको एउटा ठुलो उत्सव पनि हो। र यो दिन आमा दिदीबहिनीहरूले आफ्नो भावनाहरूलाई परमात्मासँग जोड्नको लागि, ऋषिहरूको परम्परासँग जोड्नको लागि विशेष गरी आमा दिदीबहिनीहरूले यो दिन स्नान गर्दाखेरि साबुन भयो, स्याम्पू जस्ता यी तरल पदार्थहरू जति पनि छन्, यी केमिकल पदार्थहरू जति पनि छन्, यो दिन हजुरहरूले आफ्नो अङ्गमा प्रयोग नगर्नुहोला, किनकि यो अत्यन्त अशुभ मानिन्छ। किनकि के चिजले त्यो बनेको हुन्छ भन्ने हामीलाई थाहा हुँदैन। तसर्थ आफ्नो भावनालाई परमात्मासँग जोड्न, आफ्नो भावनालाई ऋषि परम्परासँग जोड्नको लागि पनि यस्ता प्रकारका चिजहरू हजुरहरूले आफ्नो शरीरमा यो दिन स्पर्श नगराउनुहोला। र यो दिन एकदमै भक्तिभाव राखेर तामसिक भोजनलाई त्यागेर हजुरहरूले व्रत गर्नुपर्ने हुन्छ। हजुरहरूले फलफुल लिएर, फलाहार लिएर यो दिन व्रत गर्नुपर्ने हुन्छ भक्त सज्जनहरू। र यो दिन व्रत गर्ने, पूजन गर्ने, विधिवत भगवानको कथा सुन्ने, दिनभरि भगवानको कीर्तन गर्ने र सायंकालीन समयमा पनि हजुरहरूले सप्त ऋषिको स्मरण गर्दै अनि आफ्नो घरको पूजास्थलीमा दीप प्रज्वलन गरेर धूप बाती आरती गर्दै यस्तो प्रकारले हजुरहरूले एकदमै भक्तिभाव राखेर यो दिनको व्रत गर्नु पर्ने हुन्छ भक्त सज्जनहरू। र यो व्रतको एउटा महिमा पनि छ, कथा पनि छ, जुन एकदमै छोटकरीमा म हजुरहरूलाई आज श्रवण गराउँदछु। कि भक्त सज्जनहरू, एउटा राज्यमा सुमित्र नाम गरेका कृषक निवास गर्दथे र उनको धर्मपत्नीको नाम थियो जयश्री। उनीहरूको दाम्पत्य जीवन अत्यन्त आनन्दमय बितिरहेको थियो भक्त सज्जनहरू। र एक समय वर्षायामको समय आयो। वर्षायामको समयमा घरमा धेरै कामहरू पनि हुन्छन्, खेतीमा पनि धेरै कामहरू हुन्छन्। पतिदेव त खेतमै व्यस्त रहनुहुन्थ्यो भने पत्नी चाहिँ यता घरको काममा व्यस्त रहँदथिन् भक्त सज्जनहरू। र एक समय के भयो भने त्यो पत्नीको शरीरमा मासिक धर्म देखियो, रजस्वला भयो उनलाई। अब रजस्वला भएको बेलामा कहाँ छुने कहाँ नछुने, के गर्ने के नगर्ने भन्ने कुराको कुनै पनि जानकारी उनमा थिएन। जानकारी नभएको कारणले गर्दा उनले घरमा गर्ने कामहरू गरि नै रहिन् भक्त सज्जनहरू। भोजन बनाउने काम गरि नै रहिन्, पतिको सेवा गर्ने काम गरि नै रहिन्। जुन काम गरेको कारणले गर्दाखेरि मासिक धर्मको बेलामा यस्तो प्रकारको कर्म गरेको कारणले गर्दाखेरि उनलाई पाप लाग्यो र यही पापको प्रभावले भक्त सज्जनहरू कालान्तरमा दुवैजनाको मृत्यु भयो। मृत्यु भइसके पछाडि यही पापको प्रभावले चाहिँ ती पत्नी कुकुर्ने हुन पुगिन् र ती पतिदेव पनि रजस्वला भएकी आफ्नी पत्नीको सम्पर्कमा रहेको कारणले गर्दाखेरि चाहिँ उनले पनि एउटा गोरुको रूप लिनु पर्यो। गोरुको रूपमा उनको पनि जन्म भयो भक्त सज्जनहरू। तर योदेखि अलावा उनीहरूले कुनै पनि प्रकारका पाप गरेका थिएनन् र अरू पाप नगरेको कारणले गर्दाखेरि उनीहरूलाई पूर्व जन्मको स्मरण भने चाहिँ बनि नै रह्यो। र भक्त सज्जनहरू, उनीहरूको जन्म चाहिँ कहाँ भयो त भन्दाखेरि आफ्नै छोराकै घरमा उनीहरूको जन्म भयो भने पतिदेव गोरुको रूपमा जन्म लिनुभयो, ती पत्नी चाहिँ कुकुर्नेको रूपमा जन्म लिनुभयो र उनीहरूको वासस्थान भने चाहिँ आफ्नै छोराको घरमा थियो। र एक दिन ती छोराले गर्नुपर्ने श्राद्ध थियो। श्राद्ध भएको कारणले गर्दाखेरि ती छोराले ब्राह्मणलाई भोजन गराउनको लागि ब्राह्मणलाई निमन्त्रणा गरेका थिए र उनके बुहारीले पनि ब्राह्मणलाई खुवाउनको लागि भनेर खीर तयार पारेकी थिइन् र अब भान्सामा धेरै प्रकारका काम हुन्छन्। खीर बनाइसकेर यसो चुलाबाट उतारेर राखेर बाहिर केही काममा व्यस्त भइन्। त्यही बेलामा सर्पले आएर चाहिँ त्यो खीरमा विष छोडेर भाग्यो। भक्त सज्जनहरू, यो दृश्य त्यो कुकुर्नीको रूपमा रहेकी ती आमाले देखिरहेकी थिइन् र उनले मनमा के विचार गरिन् भने, अहो त्यो सर्पले आएर खीरमा विष छोडिदियो, अब भरे छोराले बुहारीले यही खीर लगेर ब्राह्मण देवतालाई खुवायो भने त ब्राह्मण देवताहरूको मृत्यु हुन्छ र यसैको कारणले गर्दा यिनीहरूलाई ब्रह्म हत्या लाग्छ। बरु यिनीहरूलाई पाप निवृत्तिको लागि ब्रह्म हत्या नलागोस् भन्नको लागि म यो खीरलाई गएर जुठो बनाइदिन्छु भन्ने भावना ती कुकुर्नीमा आयो। कुद्दै कुद्दै गएर त्यो खीरको भाँडोमा मुख हालेर त्यो खीर खान लागिन् ती कुकुर्नी रूपी आमाले। भक्त सज्जनहरू, भरे बुहारीले यो दृश्य देखिन्, आएर हेरेको त भान्सामा भएको खीरको भाँडो खाँदैछ कुकुरले। यो देखेर अत्यन्त रिस उठ्यो अनि आगोको अगुल्टो ल्याएर चाहिँ त्यो कुकुर्नीलाई कुट्न लागिन्। भक्त सज्जनहरू, जुन पीडा सहन गर्न नसकेर त्यो कुकुर्नी रूपी सासू पनि आज रुन लागिन्, आँखाभरि आँसु बनाइन्। अरू दिन त छोरा बुहारीहरूले केही कुरा खान दिन्थे, यसो बचेका जुठो भातहरू लगेर ढुङ्गामा हालिदिन्थे, त्यही चिज खान्थिन् ती कुकुर्नी रूपी सासूले। तर त्यो दिन त छोरा बुहारीले उनलाई खाने केही पनि दिएनन् भक्त सज्जनहरू, र अत्यन्त पीडा भइरहेको थियो। र रात्रिको समयमा चाहिँ त्यही आफ्नो गोरु रूपी पतिको समीपमा गएर चाहिँ त्यो कुकुर्नीले गएर भनिन् कि हेर्नुहोस् महाराज, आज हाम्रो एउटा पापको कारणले गर्दाखेरि यस्तो दुर्गति भयो। आज मलाई मेरो बुहारीले धेरै कुटी, सर्पले आएर विष छोडेको थियो, यही विष भएको खीर आज ब्राह्मणले खायो भने छोराहरूलाई ब्रह्म हत्या लाग्छ भन्ने भावनाले मैले गएर जुठो हाल्दैको, तर मलाई बुहारीले धेरै कुटिन् भनेर विलाप गर्न लागिन्। तब गोरु रूपी ती पति पनि विलाप गर्न लागे, देवी तिमी मात्र होइन, म पनि दुखी नै छु। आज पनि मैले दिनभरि धेरै भारी बोक्नु पर्यो, धेरै खेत जोत्नु पर्यो, जुन जोतेको कारणले गर्दाखेरि म पनि धेरै थाकेको छु। मलाई पनि मेरो छोराले आज धेरै कुट्यो। आज यस्तो प्रकारले हामीहरूलाई कुटी कुटी गरेको श्राद्धको के फल पाउला र मेरा सन्तानले भनेर दुईजनामा वार्तालाप हुँदै थियो। यो वार्तालाप भक्त सज्जनहरू त्यहीँ परतिर कोठामा बसेका छोरा र बुहारीले सुनिरहेका थिए। जुन कुरा सुनेर अहो यिनै मेरा मातापिता रहेछन्, आज हामीहरूले श्राद्धको दिनमा धेरै दुःख यिनीहरूलाई दिउँ भनेर उनीहरू पनि विलाप गर्न लागे। गएर मिठो भोजन गराए र भोजन गराइसकेर भोलिपल्ट बिहानै अब ती पुत्रले मेरो मातापिताको उद्धार कसरी होला भनेर जङ्गलमा घुम्दै जाँदाखेरि अगस्त ऋषि भेटे र अगस्त ऋषिलाई सम्पूर्ण आफ्नो वृत्तान्त सुनाए र अगस्त ऋषिले पनि उनलाई भाद्र महिनाको शुक्ल पक्षको पञ्चमी तिथिका दिन स्नान गरेर शुद्ध भएर सप्त ऋषिसहित अरुन्धतीको पूजा गर्ने विधि विधान बताउनुभयो र भन्नुभयो कि तिमीले मैले भनेको विधि विधान अनुसार चाहिँ तिमीहरूले स्नान गर्यौ, पति पत्नी भएर श्रद्धा राखेर सप्त ऋषिसहित अरुन्धतीको पूजन गर्यौ भने अवश्य पनि तिमीहरूको मनोकामना पूर्ण हुनेछ र तिम्रा मातापिताको पनि उद्धार हुनेछ भनेर सल्लाह प्रदान गर्नुभयो। आज अगस्त ऋषिको वाणीलाई शिरोधार्य गर्दै ती पति पत्नी पनि घर फर्केर आए र एक दिन भाद्र महिनाको शुक्ल पक्षको पञ्चमी तिथि आयो। यही पञ्चमी तिथिको दिन चाहिँ दुवैजना पति पत्नीले श्रद्धा राखेर आज सप्त ऋषिसहित अरुन्धतीको पूजन गरे, व्रत गरे, जसको प्रभावले चाहिँ उनीहरूको मातापिताको पनि उद्धार भयो र उनीहरूको पनि पाप नष्ट भयो भन्ने कथा प्रसङ्ग भक्त सज्जनहरू यो ऋषि पञ्चमीको व्रत कथामा आउने गर्दछ। भने यो कथाद्वारा हामीहरूले के बुझ्नुपर्छ भने मातापिताको उद्धार गर्न यदि चाहने व्यक्तिहरूले पनि ऋषि पञ्चमीको पूजन गर्न सकिनेछ, व्रत गर्न सकिनेछ। र आमा दिदीबहिनीहरूले पनि आफ्नो शरीरमा भएको रजस्वला अवस्थामा गरेका जान अनजानमा गरेका पापहरू निवृत्तिका लागि र आफ्नो मनोकामनाका लागि पनि यो व्रत गर्ने एउटा विधान बताइएको छ। र आमा दिदीबहिनीहरूले पनि मैले भने अनुसारले विधि विधानको पालना गर्दै यो व्रत गर्नुभयो भने अवश्य पनि हजुरहरूका सम्पूर्ण पापहरू नष्ट हुने नै छन् भन्दै हजुरहरू समक्षमा बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।